र भारतबाट आउने पर्यटकहरू चाहिँ हामीले हवाई मार्गबाट आउने मात्रै क्यालकुलेसन गर्ने भएकोले गर्दाखेरि इन्डियनहरू कम आएको जस्तो देखिन्छ, तर त्यो खासमा होइन, किनभने बाई ल्यान्ड ओभरल्यान्ड टुरिस्टहरू पनि धेरै आउँछ इन्डियाबाट र थर्ड कन्ट्रीबाट त ओभरल्यान्ड टुरिस्टहरू त्यस्तो धेरै आउँदैन। र हामीले विगतलाई 19मा हेर्दाखेरि 12 लाखको आँकडा थियो पर्यटक आगमनको र अहिले हामी 24-25मा नजिक नजिक छौँ, 11.5 11.75 लाखको आँकडामा छौँ। अब मुख्य रूपमा चाहिँ हामीले जस्तो 15-16 लाख पर्यटकको आगमनको कुरा गरिरहँदा चाहिँ सबभन्दा ठुलो चाहिँ हाम्रो एभिएसन चाहिँ एक्सपान्ड हुनुपर्छ, हवाई उड्डयनको विस्तार हुनुपर्छ र विस्तारमा चाहिँ आफ्नै नेसनल क्यारियर र राष्ट्रिय ध्वजावाहकको विस्तार हुनु चाहिँ सबभन्दा पहिलो प्राथमिकता हो, पहिलो अनिवार्य शर्त हो। र बाँकी चाहिँ अरू इन्टरनेसनल एयरलाइन्सहरू र कोड सेयरिङबाट आउने एयरलाइन्सहरूबाट त पर्यटकहरू आइरहेकै हुन्छ, तर अन्तर्राष्ट्रिय बजारमा चाहिँ हवाई मूल्यको जुन प्रतिस्पर्धा हुन्छ त्यो प्रतिस्पर्धामा अझ खरो उत्रिन चाहिँ हामीलाई हाम्रै आफ्नो नेसनल क्यारियरको उपस्थिति बलियोसँग चाहिन्छ। र त्यो भएको खण्डमा र हाम्रो चाहिँ अहिले जसरी नेपाल एयरलाइन्सको गन्तव्यहरू 8-10वटा छ, त्यसरी डबल भएको खण्डमा चाहिँ हामी 15-16 लाखको हाराहारी चाहिँ 28-30सम्ममा पुग्न सकिने सम्भावना हुन्छ।